सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। हा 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 हालेलुया, हा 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 हालेलुया, हा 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 हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया, हा हालेलुया, हा हालेलुया, आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हा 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 हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया, हा हालेलुया, हा हालेलुया, हा हालेलुया, आमेन। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हा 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 हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया।
मसीह प्रिय मण्डलीहरू, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। आजको आराधना सङ्गतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। बाहिर मौसम एकदमै खराब भए तापनि सङ्गतिमा तपाईँहरू आउने जुन कष्ट गर्नुभयो, त्यसको लागि म हृदयबाट परमेश्वरलाई धन्यवाद दिन्छु। साथै तपाईँहरूलाई पनि प्रभुले हामीलाई सुरक्षित साथ ल्याउनु भएको छ। आमेन। God is good and all the time. Amen. प्रभुलाई महिमा भएको होस्। भजन सङ्ग्रह 46:1 ले यसरी भन्दछ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैन, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्, तर पनि हामी कहिले पनि डराउने छैनौँ। हालेलुया। आजको यो आराधना सङ्गति सुरु गर्दै गर्दाखेरि हामी सबैजना हाम्रो चिन्ता, डर, हाम्रो ध्यानहरूलाई भङ्ग गर्ने ती कुरोहरूलाई प्रभुको चरणमा हामी सुम्पनेछौँ। उहाँको शान्ति अनि न्यानोपन र सामर्थ्यले आज हाम्रो हृदय भरिएको होस्। आउनुहोस्, हामी सबैजना हाम्रो पाउमा खडा हुनेछौँ र सिधै हामी आराधनामा प्रवेश गर्नेछौँ। यो समय ढिलो नगरिकन म आजको भजन सङ्ग्रहलाई पाठ गरिदिनको लागि हाम्रो दिदी अनितालाई अनुरोध गर्न चाहन्छु। उहाँले भजन सङ्ग्रहलाई पाठ गरिदिनुहुनेछ अनि हामी आराधनामा प्रवेश गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
येशू ख्रीष्टको नाममा सबै मण्डली परिवार, हाम्रो पास्टर बुवा, सबै पास्टर न्यामालाई जय मसीह।
जय मसीह।
मलाई यो भजन सङ्ग्रह दिनुहुने हाम्रो अर्जुन भाइलाई पनि धेरै धेरै धन्यवाद छ। आज मैले भजन सङ्ग्रह पाठ ल्याएको छु। भजन सङ्ग्रह 66को 1 देखि 4 सम्म पढ्छु म। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर, उहाँको नामको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्, तपाईँका शक्तिका महत्त्व कति महान छन् कि तपाईँका शत्रुहरू तपाईँको सामने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्छन्, तिनीहरूले तपाईँको प्रशंसा भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। हुन्छ, जय मसीह।
मसीह।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। भजन सङ्ग्रह हाम्रो दिदीले पाठ गरिदिइसकेको छ र हामी सबैजना यसगरी प्रभुको चरणमा जानेछौँ अनि यो कुरोलाई हामी सबैजनाले मनन गर्नेछौँ। यो पुस्ता चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने पुस्ता। आमेन। यो पुस्ता चाहिँ परमेश्वरको प्रेमले जलेको पुस्ता। यो पुस्ता चाहिँ येशू ख्रीष्टको दर्शन बोकेको पुस्ता। आमेन। हालेलुया। आउनुहोस्, हामी सबैजना प्रार्थना गरेर हामी यो आराधनामा हामी प्रवेश गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँले हामीलाई दिनुभएको छ। कति ठाउँमा प्रभु मौसमको प्रतिकूलताले गर्दाखेरि उनीहरू घरबाटै गरिरहेका छन्। प्रत्येक जहाँ जहाँबाट जसरी प्रभु आराधना तपाईँको भइरहेको छ प्रभु, त्यहाँ त्यहाँ तपाईँको उपस्थिति रहेको छ प्रभु। हामी यसरी यहाँ यो ठाउँमा सबै चुनौतीहरूलाई चिर्दै प्रभु हामी यतिका तपाईँको प्रियजनहरू भेला भएका छौँ। हाम्रो एउटै मात्र उद्देश्य प्रभु, हामी एउटै चित्तको भएर तपाईँ परमेश्वरको आराधना गर्नको लागि हो। यसकारण प्रभु हामी चाहन्छौँ तपाईँको उपस्थितिले यो ठाउँलाई भारी मात्रामा ओ प्रभु भर्नु भएको होस्, ताकि हामी सबैजनाले तपाईँको त्यो उपस्थितिलाई महसुस गर्न सकौँ। हामी सबैजनाले हाम्रो आत्मिक आँखाले तपाईँलाई देख्न सकौँ प्रभु। धन्यवाद दिँदछु। जो जति घरमा अथवा कामको कारणले गर्दाखेरि उहाँहरू आज जुट्नु सक्नुभएको छैन, प्रत्येकको साथमा तपाईँ रहनुहोस् र आजको यो आराधना सुरु अन्त तपाईँको हातमा राख्दछु। हाम्रो स्वर गलाहरूलाई, हाम्रो बजाउने हातहरूलाई तपाईँले अभिषेक गरिदिनुहोस्, ताकि हामी तपाईँ परमेश्वरलाई सबैभन्दा मिठो स्वरले, सबैभन्दा उत्तम धुनहरूले तपाईँ परमेश्वरको आराधना गर्न सकौँ। धन्यवाद। सबै महिमा आदर इज्जत तपाईँलाई दिन्छु र प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन।
आमेन।
हामी सबैजना मिलेर गाउनेछौँ यस गरी। सबैजना सबै कुरोहरूलाई बिर्सेर, अघि मैले भन्दै थिएँ, हाम्रो डर, हाम्रो निराशको कुरोहरू, हामीलाई हाम्रो ध्यानहरूलाई भङ्ग गर्ने कुरोहरूलाई, हामी सबै कुरोहरूलाई चाहिँ पर राखेर हामी यो भजनहरू गाउँदै प्रभुको उपस्थितिमा हामी रमाउनेछौँ। आमेन। येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। येशूको प्रेमले, येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। यहूदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। यहूदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। हालेलुया, होसन्ना, येशूलाई होस् महिमा। सबैले हालेलुया, होसन्ना, येशूलाई होस् महिमा। आँधी र हुरीले रोक्न सक्दैन, बाधा र अडचनले छेक्न सक्दैन, नपुगिने कहीँ छैन, नसकिने केही होइन येशूको नाउँमा। नुन र ज्योति हौ हामी संसारको, बोकेर सुसमाचारको आगो, जलाउँदै अन्धकारको किल्ला, गाउँ र सहर डाँडा र खोला भएर जानु छ। येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। तपाईँको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। तपाईँको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। यहूदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। यहूदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। हालेलुया, होसन्ना, येशूलाई होस् महिमा। हालेलुया, होसन्ना, येशूलाई होस् महिमा। हालेलुया। हामी सँगै गाउनुहोस् है सबैजनाले एकसाथ। गीतहरू नयाँ भए तापनि हामी उहाँको उपस्थितिमा रमाउनेछौँ। प्रशंसाले माहौल बदल्छ, स्वर्गलाई यस ठाउँमा ल्याउँछ। प्रशंसा गरौँ येशूको, महायोग्य हुनुहुन्छ। ओ, महायोग्य हुनुहुन्छ। दुर्बलले सामर्थ्य पाउँछ, अन्धकारमा ज्योति छाउँछ। प्रशंसा गरौँ येशूको, उहाँ जिउँदो हुनुहुन्छ। ओ, उहाँ जिउँदो हुनुहुन्छ। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ। पराक्रमी परमप्रभु हाम्रो माझमा हुनुहुन्छ। ओ, हाम्रो माझमा प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ। पराक्रमी परमप्रभु हाम्रो माझमा हुनुहुन्छ। ओ, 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 हाम्रो माझमा हुनुहुन्छ। हालेलुया। प्रभुलाई प्रशंसा भएको होस्। आउनुहोस् हामी सबैजना यस घडी हाम्रो प्रशंसालाई माथि उचाल्नेछौँ। प्रभु चाहनुहुन्छ प्रिय हो, जब हामी हाम्रो प्रशंसालाई उचाल्दछौँ, हाम्रो बन्धनहरू खोलिँदछ, हाम्रो जीवनमा भएको असफलताहरू हटेर जानेछ, हाम्रो जीवनमा भएको ती अशान्तिहरू हटेर जानेछ। हामी सबैजनालाई बाइबलको त्यो अचम्मको घटना थाहै छ प्रिय। जब पावल र सिलास झ्यालखानामा त्यो रातको मध्यघडी उनीहरू जब प्रभुको प्रशंसा गर्न थाले, प्रभुको आराधना गर्न थाले, तब त्यहाँनिर अचम्मको कार्य भएको छ। त्यसरी नै प्रिय, म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु यसरी हामी जब हाम्रो प्रशंसालाई माथि उचाल्दछौँ, प्रशंसाले चाहिँ परमेश्वरलाई हाम्रो बिचमा ओह्राल्दछ। हालेलुया। प्रभु, हामी तपाईँलाई यसघडी हाम्रो जीवनमा प्रभु तपाईँलाई उचाल्दछौँ, हामी तपाईँको प्रशंसा गर्दछौँ, तपाईँलाई सबै आदर र इज्जत दिँदछौँ, तपाईँको नाउँको जयगान गर्दछौँ, किनभने तपाईँ जस्तो अरू कोही पनि छैन। ओ प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको उपस्थितिले हरेकलाई छुनुहोस्। ओ हालेलुया, ओ हालेलुया। येशूलाई तिमी जस्तो अरू कोही छैन प्रभु, तिमी जस्तो अरू कोही छैन। हे येशू, प्रेमीको प्रेम भन्दा मिठो छ तिम्रो प्रेम, तिम्रो उपस्थिति सुवास झैँ मिठो छ। मलाई ताजा बना तिम्रो उपस्थितिको सुवासले, मलाई धोई पखाल तिम्रो सिंहासनको पानीले। म त बाँचेको छु तिम्रो हुनलाई, म त बाँचेको छु तिम्रो हुनलाई। प्रिय, हामीलाई बाइबलले ख्रीष्टको दुलही हो भनेर हामीलाई सम्बोधन गर्दछ। हामी संसारमा छौँ, अनि संसारमा यो जीवन जिउँदै गर्दाखेरि हामी कसको लागि जिउँदैछौँ? के अहिले हामीले भजन गाए जस्तै के हामी ख्रीष्टको हुनलाई बाँचिरहेका छौँ? के हामी साँच्चीकै प्रभुको दुलही हुनको लागि तयार छौँ? म त बाँचेको छु तिम्रो हुनलाई, म त बाँचेको छु तिम्रो हुनलाई। के हामीले हाम्रो पहिलो प्रेम स्टिल पक्रिराखेका छौँ? Or we have already forsaken our first love? हाम्रो पहिलो प्रेम चाहिँ ख्रिस्ट हुनुहुन्छ। Jesus is our first love. Are we still longing for Him? Do we still seek Him? के हामी अझै उहाँलाई खोज्दैछौँ? ओ हालेलुया। के हामी ख्रिस्टले हामीलाई प्रेम गरे जस्तै के हामी उहाँलाई प्रेम गर्दैछौँ? ख्रिस्ट हाम्रो दुल्हा हुनुहुन्छ प्रिय हो। त्यो प्रेम हाम्रो हृदयमा सुकेको छ, त्यो प्रेम हाम्रो हृदयमा सेलाएको छ भने यसगरी हामी प्रभुलाई भनौँ, त्यो प्रेम मेरो हृदयमा जगाइदिनुहोस्, म तपाईँलाई त्यसरी नै तपाईँले मलाई प्रेम गरे जस्तै म प्रेम गर्छु भनेर भनौँ। हे दुल्हा मेरो हृदयमा प्रेम जगाउनुहोस्, हे येशू मेरो हृदयमा आगो जलाउनुहोस्, हे दुल्हा मेरो हृदयमा प्रेम जगाउनुहोस्, हे येशू मेरो हृदयमा आगो जलाउनुहोस्। कसरी चुप बसौँ तपाईँको प्रेम मैले चाखिसकेँ, कसरी दूर रहौँ तपाईँको अँगालोमा म डुबिसकेँ, कसरी चुप बसौँ तपाईँको प्रेम मैले चाखिसकेँ, कसरी दूर रहौँ तपाईँको अँगालोमा म डुबिसकेँ। यदि मेरो एक नजरले तपाईँको हृदयलाई छोडेको छु भने, मेरो एक नजरले प्रेम बिना। हालेलुया। येशू, हामी तपाईँको प्रेम बिना हामी बाँच्न सक्दैनौँ। त्यसकारण प्रभु, हामी तपाईँको नजिक आउन चाहन्छौँ, किनभने हामीले जानेका छौँ प्रभु, तपाईँ जस्तो अरूको पनि छैन। हामी तपाईँको नजिक आउन चाहन्छौँ। हालेलुया। हामी तपाईँलाई आदर र इज्जत हामी दिन चाहन्छौँ। हामी तपाईँलाई यस घडी महसुस गर्न चाहन्छौँ प्रभु। हामी तपाईँलाई छुन चाहन्छौँ। हामी तपाईँको नजिक आउन चाहन्छौँ, किनभने हामीले बुझेका छौँ प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन। हालेलुया। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन। हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। येशूलाई म त तपाईँ बिना शून्य छु, म त झन् यहाँ बाँच्न नै सक्दिनँ। प्रेम बिना म त झन् यहाँ बाँच्न नै सक्दिनँ। येशूको प्रेम बिना म त बाँचेको छु तिम्रो हुनलाई। आउनुहोस्, हामी प्रिय सबैले भनौँ त यो लाइन। म त बाँचेको छु तपाईँको नजिक तपाईँको हात समातेर हिँड्न चाहन्छौँ। हाम्रो दिन प्रतिदिनको जीवनमा प्रभु हामी तपाईँलाई एक नम्बरमा राख्न सकौँ।
Yes, Lord. Hallelujah.
हाम्रो काममा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, जीवनको चारै आयाममा प्रभु तपाईँ हाम्रो पहिलो हुनुहुन्छ।
सही। Yes. Yes, hallelujah.
You are the center of everything, Lord.
Yes, सही Prabhu.
We surrender everything to you, Lord.
Hallelujah.
Whatever we have, it's not earned by us, Lord.
Yes.
It's blessed by you, Lord.
सही प्रभु.
You gave us as a blessings, Lord.
Yes.
Lord, we thank you for this beautiful life that we are living. It's your gift, and we are thankful.
Yes.
Thank you, Jesus.
सही प्रभु.
Oriatarabashe, Riandarabashe, Sikarabashe, Rabashe, Oralabashe, Re, Siandoroloboshe, Ribakataralabashe, Orimase,
Yes. सही प्रभु. Hallelujah. Hallelujah. तपाईँको तपाईँले छुँदै ओ तपाईँ आउँदै हुनुहुन्छ।
Orabashe Kandorolo, Seketere, Riandoroloboshe,
तपाईँले भर्नुहोस् तपाईँको हृदयलाई खोलिदिनुहोस्, तपाईँको हृदयलाई खोल्नुहोस्, तपाईँको हृदयलाई खोल्नुहोस्, तपाईँको हृदय खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस्।
Oramase,
ढोकालाई खोल्नुहोस्। अझै उहाँको उपस्थिति छ।
Orobo, Rekataralabashe.
हालेलुया। यस, तपाईँलाई धन्यवाद, धन्यवाद दिँदछौँ।
O Yesu, hallelujah.
तपाईँको महिमा भएको होस्, तपाईँलाई महिमा।
Yesuलाई महिमा।
हाम्रो हृदयमा
Holy Spirit, touch every one of us now.
धन्यवाद।
Touch every one of us now.
तपाईँ बिना
Oh, let the Spirit flow.
हाम्रो बिचमा
Let the Spirit flow. Let the fire fall upon every one of us all. Oh, hallelujah. कति मिठो नाम छ प्रभु तिम्रो, कति मिठो नाम छ प्रभु तिम्रो। हजारौँ बार पुकारिरहँ जस्तो तिम्रो नाम कति शान्त, सबै आँधी शान्त हुन्छ, म शान्त हुन्छु। कति मिठो नाम छ प्रभु तिम्रो। Yes, Jesus, your name is so beautiful.
Yes,
Your name is so powerful
yes,
that every living creature on this earth should call upon your name, bow before your name. Your name is that powerful.
yes,
Your name is that great, Lord.
yes,
And Lord, we thank you that you have given us that privilege to call upon your name.
yes, yes,
You bought us with your blood. You paid the price for every one of us, Lord. We thank you, Jesus. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जिउँदो उपस्थितिको लागि, तपाईँको छुवाईको लागि धन्यवाद दिँदछौँ। धन्यवाद। सबै महिमा आदर इज्जत हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन।
Hey.
हुन्छ, हामी सबैजना बस्नेछौँ। हामी यसगरी भेटीको समय आएको छ अनि हामी सबैजना तयारीको साथ प्रभुलाई हामी यसगरी भेटी दिनेछौँ। हामीलाई परमेश्वरको वचनले भनेर मात्र हामी यहाँनिर दिएका छैनौँ। हामी परमेश्वरलाई यो एक दुई पैसा हाम्रो कमाइबाट हामी उहाँलाई दिन्छौँ, किनभने हामी प्रेम गर्छौँ परमेश्वरलाई। हालेलुया।
हालेलुया।
हामी प्रेम गरेर दिन्छौँ, हामी करमा परेर होइन। परमेश्वरको वचनले दे भनेर भन्दछ, त्यसै कारणले मात्र म दिँदैछु, म आज्ञाकारी बन्दैछु भनेर होइन, तर भित्री हृदयबाट म परमेश्वर तपाईँलाई प्रेम गर्छु। जसरी तपाईँले हामीलाई प्रेम गर्दाखेरि तपाईँले आफ्नो पुत्र दिएर मलाई प्रेम गर्नुभयो, त्यसै कारण प्रभु म तपाईँलाई यो थोरै मेरो कमाइबाट तपाईँलाई आदर गर्दै प्रेमपूर्वक दिँदछु भनेर हामी परमेश्वरलाई दिँदछौँ। किनभने परमेश्वरले उदार चित्तसँग दिने व्यक्तिहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। God loves cheerful giver. Amen.
Amen.
हुन्छ, आउनुहोस्, हामी सबैजना पर्नेछ आशिषको झरी भनेर हामी गर्नेछौँ। पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई हुन्छ समय जिउन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, होस् हो शक्ति सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, हामीमा प्रभु पठा, दिएर आत्माको भरपुर, वचनको तेजले जगा। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, होस् आजदेखि सुरु, हामीले आज पाप स्वीकार्छौँ, सुन्नुहोस् बिन्ती येशू। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छुन्छ, आशिषको झरी आउनुहोस्, हामी पठा। भेटीको लागि प्रार्थना गर्नेछौँ। र यो भेटीको प्रार्थना चाहिँ म मेरो श्रीमती तुलसीलाई दिन चाहन्छु। उसले प्रार्थनामा अगुवाई गरिदिनु छ अनि हामी यहाँबाट अगाडि बढ्नेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हामी भेटीको लागि प्रार्थना गरौँ है।
धन्यवाद जिउँदो परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको अनुग्रहमा हामीलाई हप्ताभरि सम्हालेर आजको यो सुन्दर समय तपाईँ प्रभुको आराधना गर्नको निम्ति यो भवनमा भेला गराउनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वेदर एकदम च्यालेन्जिङ भए तापनि यहाँ तपाईँको छोरा अनि छोरीहरूले जुन दृढताको साथ ओ प्रभु तपाईँलाई महिमा गर्नको निम्ति यहाँ आउने चेष्टा गर्नुभयो, उहाँहरूले उत्कट इच्छा राख्नुभयो, प्रभु आशिष गर्नुहोस्। धन्यवाद छ आजको आराधना सङ्गति सुरुदेखि यो घडीसम्म तपाईँको उपस्थितिले हामीलाई भर्नुभयो। स्तुति प्रशंसामा तपाईँ महिमित हुनुभयो, हामी विश्वास गर्छौँ। प्रभु, हामीले चढाएको स्तुति प्रशंसाको भेटीको साथसाथै हामीले एक दुई पैसा भेटीहरू तपाईँको नाउँमा हाम्रो कमाइहरूबाट, हाम्रो इन्कम स्रोतहरूबाट केही भाग तपाईँको चरणमा छुट्याएर ल्याएका छौँ। प्रभु, यसमा तपाईँको प्रभु आशिष रहेको होस्, तपाईँले ग्रहण गर्नुहोस्। प्रभु चाहिँ हाबिलको भेटी जस्तै तपाईँले हाम्रो भेटीहरूलाई पनि ग्रहण गरिदिनुहोस्। कतिजनाले आज ल्याउन सक्नु भएन होला, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ ताकि आउँदो दिनहरूमा उहाँहरूको इन्कम स्रोतलाई बढाइदिनुहोस्, उहाँहरूलाई फाइनेन्सियल म्यानेजमेन्ट स्किलहरू दिनुहोस्, ताकि उहाँहरूले पहिलो प्राथमिकता तपाईँलाई दिँदै तपाईँलाई प्रेम गरेको कारण आफ्नो दियाइबाट तपाईँको आराधना गर्नको निम्ति उहाँहरूलाई पनि सहायता गर्नुहोस्, सिकाउनुहोस्, मद्दत गर्नुहोस् प्रभु। धन्यवाद छ। अबको यो आराधना सङ्गतिको कार्यभारहरू सबै तपाईँको हातमा राख्दै आशिष माग्छ येशू प्रभुको नाउँमा, आमेन।
Can you turn off that? हुन्छ, यो समय भनेको हाम्रो सूचनाको समय हो। भाइ यहाँ देख्दै थिएँ, कता जानुभयो? हजुर, ए ओके, हुन्छ। अहिले सायद उहाँको केही इमर्जेन्सी पऱ्यो होला। हामी यस घडी वचनको समयमा आएका छौँ र यो समय हामी सबैजना सबै कुरोलाई बिर्सेर, हाम्रो बाहिरको परिस्थितिहरू जे कुरोहरू भइरहेको छ ती कुरोहरूलाई बिर्सेर हामी उहाँको चरणमा हामी जानेछौँ अनि हामी सबैजना वचनलाई हामी ग्रहण गर्नेछौँ। अनि यहाँनिर बोल्नेले मात्रै बोलिरह्यो अनि तपाईँहरूले चाहिँ त्यो बोलेको कुरोहरूलाई लिनु भएन भने त्यो एकदमै वचन बोलेको र नबोलेको एउटै हुन जान्छ। यस कारणले गर्दाखेरि हामी सबैजना एउटा खुल्ला हृदयले हामी वचन सुन्नेछौँ अनि ती वचनलाई हामी ग्रहण गर्नेछौँ। आउनुहोस्, हामी ठुलो ताली बजाएर पास्टर मायालाई हामी स्वागत गरौँ। हामी हाम्रो बिचमा उहाँले वचन लिएर आउँदै हुनुहुन्छ र म उहाँको लागि वचनको प्रार्थना गरिदिनेछु अनि म यहाँबाट बिदा हुनेछु। आउनुहोस्, हामी सबैजना मिलेर हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। ल, परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँको कृपामा पायौँ अनि प्रभु हामी यसरी आराधना भेटी हुँदै मुख्य समय वचन सुन्नको लागि हामी यहाँनिर तयार भइसकेका छौँ। तपाईँको छोरी पनि प्रभु पास्टर माया यसगरी वचन बोल्नको लागि, डेलिभर गर्नको लागि उहाँ आइसक्नु भएको छ। तपाईँको त्यो अभिषेक प्रभु भारी मात्रामा शिरदेखि पाउसम्म तपाईँले खन्याइदिनुहोस् प्रभु। आफ्नो विवेकमा भन्दा पनि पवित्र आत्माको प्रकाशमा उहाँले बोल्नु सकेको होस्, ताकि हामी यहाँ आज जे सुन्छौँ प्रभु, त्यो सुनेको वचनले हाम्रो जीवनमा परिवर्तन ल्याएको होस्, त्यो वचनले हाम्रो जीवनमा फलहरू फलाएको होस् भनेर म प्रार्थना गर्दछु। हामी यहाँनिर सुन्ने अनि बोल्ने दुवै पक्षमा प्रभु तपाईँ बिचमा मध्यस्थ भएर काम गर्नुहोस्, ताकि हामी तपाईँको वचन राम्रोसँगले बुझ्न सकौँ, ग्रहण गर्न सकौँ अनि त्यो वचनलाई हामी जिउन सकौँ। धन्यवाद। यो वचनको समय सुरु अन्त तपाईँको हातमा राख्छु र प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया। हुन्छ है, परमेश्वरलाई महिमा भएको होस्। अनि फेरि पनि हजुरहरूलाई आजको सेवामा स्वागत गर्दै, मैले आदर गर्दै पास्टर बाबु, पास्टर आमा, आमा, दिदी बहिनी, दाजुभाइ सबैजनामा ख्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरलाई महिमा भएको होस् है। आज बाहिरको स्थिति हेर्छौँ भने आज एकदमै नराम्रो छ वेदरहरू, तर पनि परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ आज यहाँ भेला गर्नुभएको छ है।
अनि परमेश्वरको आराधनाको निम्ति अनि परमेश्वरलाई महिमा गर्नको निम्ति अनि यो समय राखिदिनु भयो। विशेष गरी जेम्स भाइलाई म धन्यवाद दिन चाहन्छु, मलाई यो मौकाहरू दिइरहनु भएको छ अनि मैले सिकेको कुरा सेयर गर्न पाइरहेको छु है। जति जे मैले सिकेको छु, जानेको छु, त्यो कुराहरू सेयर गर्न पाइरहेको छु। अनि पास्टर पिटर दाजुलाई पनि धन्यवाद, मेरो लागि प्रार्थना गरिदिनु भयो। हामी वचनमा जानेछौँ। आज वचन चाहिँ अलिकति है, सधैँ हामी आमा दिदीबहिनीहरूले धेरै सुनिरहेको वचन आज बाबा अनि जवान नानीहरू, साना साना नानीहरू सबै मिलेर सुनौँ न भन्ने भयो है। अनि मैले चाहिँ अलिअलि पारिवारिक टाइपको वचन लिएर आएको छु। अनि वचनको लागि प्रार्थना पनि भइसकेको छ। अनि म वचन बोल्न त्यस्तो धेरै जान्ने छुइनँ, मैले जे सिकेको छु, जानेको छु त्यो कुरालाई मैले तपाईँहरूको माझमा अनि मेरो भोगाइमा, भोगेका कुराहरूमा मैले जे जति जानेको छु, भोगेको छु, थाहा गरेको छु, त्यो कुराहरू तपाईँहरू माझमा मैले राख्नेछु। अनि आजको वचन चाहिँ एबाउट हस्बेन्ड एन्ड वाइफको छ है, पति पत्नीको विषयमा। यो चाहिँ विवाहितले मात्र नभएर आज बिहे नगरेको भाइ बहिनीहरूको लागि पनि, भर्खर गर्नुभएको भाइ बहिनीहरूको लागि पनि सबैजनाले जान्नुपर्ने कुरा म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु है। अनि म चाहिँ यति धेरै जान्ने अनि मेरो चाहिँ सबै कुरामा राम्रै राम्रो भएर होइन, तर जे जति मैले थाहा छ, जानेको छु, जति मलाई वचन बोल्दै पढ्दै गर्दा थाहा पाएको छु, त्यो कुराहरू म तपाईँहरू माझमा राख्नेछु। अनि हामी पहिलो एफिसीको पुस्तकबाट हामीले सुरु गर्नेछौँ। एफिसीको पुस्तकबाट यो चाहिँ हामीले धेरै आमा सङ्गतिमा हामी आमा दिदीबहिनीहरूले धेरैचोटि सुनेका छौँ है। अनि बाबाहरूले, भाइहरूले पढ्नु भएको छ होला अनि सुन्नु पनि भएको छ होला है। हामी एफिसी 5 अध्यायदेखि बोल्नेछौँ। एफिसी 5 अध्यायको 22 देखि 33 सम्म नै एकजनाले सरर पढिदिनुहोस् न ल।
पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस। सरी। किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आआफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यति नै होइन? ए, 33।
32, 33 पनि।
त्यो एउटा गम्भीर रहस्य हो अनि त्यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर र पतिले पनि आफ्नो पत्नीको आदर गरोस्। आमेन।
आमेन है। वचन पढाइमा परमेश्वरको छोरीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हामीले उहाँले पढ्दै गर्दा धेरै कुराहरू बुझेका छौँ है। आज पति पत्नी बिच हुने सम्बन्ध चाहिँ एउटा प्रेम चाहिँ आज हामीमा हुनुपर्दछ है। पतिहरू चाहिँ हाम्रो शिर हुनुहुन्छ अनि उहाँहरूलाई हामीले आदर गर्ने कुरा अनि पतिले पत्नीलाई गर्ने कुरा आज हामीमा चाहिँ एउटा यस्तो प्रेम होस् जुन प्रेम चाहिँ है आज यसरी जुन प्रेम चाहिँ परमेश्वरले तपाईँ अनि हामीलाई गर्नुभएको छ अनि वचनद्वारा आज श्रीमान श्रीमतीको विषयमा सिकाउनु भएको छ है। आज कसरी रहने, आज के गर्ने होइन, म तपाईँहरूलाई यहाँ सर पढ्नु भएको छ अनि म 28लाई 29लाई यहाँनिर म फेरि पढिकन म भन्नेछु। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। यहाँनिर आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ है। आज श्रीमानले पनि श्रीमतीलाई अनि श्रीमतीले पनि श्रीमानलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आज यो दिनहरूमा, यो समयहरूमा हामीले हेर्छौँ भने आज कति यस्तो प्रेमहरू सेलाएर गएको हुनाले आज परिवार परिवारमा नराम्रो कुराहरू आइरहेको छ होइन। आज कतिको देखिन्छ कतिको देखिँदैन, तर अशान्ति रूपले जिरहेको हुन्छ। तर आज मैले एउटा सुन्दै थिएँ पास्टर लाजस थुलुङबाट, उहाँले सबैभन्दा सुखी मानिस चाहिँ को हुन सक्छ भनेर, को हो भनेर चाहिँ उहाँले सर्च गर्नुभएको थियो अरे। अनि उहाँले सबैभन्दा सुखी मानिस चाहिँ आज जो चाहिँ श्रीमान श्रीमतीमा अटल प्रेमको साथ हिँडेछ। आज कुनै पनि संसारका कुरा होइन, कुनै पनि संसारको धन दौलतले हामीलाई सुखी दिँदैन, तर आज श्रीमान श्रीमतीमा चाहिँ त्यो प्रेम, जुन प्रेम परमेश्वरले तपाईँ हामीलाई गर्नुभएको छ, आज त्यो प्रेम चाहिँ अनि हामीमा भयो भने त्यो मानिस चाहिँ सुखी अरे। अनि आज हामीमा जतिसुकै जेसुकै होस् तर श्रीमान श्रीमतीमा चाहिँ त्यो प्रेम छैन भने चाहिँ हाम्रो त्यो कुराहरूले त्यो प्रेम किन्न सक्दैन। त्यो भएको हुनाले आज हामी श्रीमान श्रीमतीमा चाहिँ यस्तो प्रेम होस् जो ख्रीष्ट येशूले तपाईँ अनि हामीलाई गर्नुभएको छ। आज उहाँले हामीलाई वचनद्वारा पनि यही सिकाउनुहुन्छ। हाम्रो पतिहरू, हाम्रो हस्बेन्ड चाहिँ हाम्रो शिर हुनुहुन्छ, तर आज हस्बेन्डलाई हामीले गर्ने आदर अनि हस्बेन्डले हामीलाई गर्ने आदर उत्तिकै हुनुपर्दछ है। अनि यहाँ वचनले भनिरहेछ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले कदर गरेर पालन पोषण गर्दछ भनेको छ। यहाँ यति पढ्नेछौँ। कुनै पनि मानिसले आफ्नो शरीरलाई घृणा गर्दैन, गर्छ त गर्दैन होइन। मलाई यो लाउँदा ठिक हुन्छ, मैले यो खाँदा ठिक हुन्छ, आज म चाहिँ यो खालको हुनुपर्छ आफ्नो शरीरको लागि। अनि यहाँनिर के भनेछ, गर्दैन, तर त्यसले कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीर हौँ, शरीरका अङ्ग हौँ। यसै कारण मानिसले आफ्नो बुबा आमालाई छाडेर आफ्नो पत्नीसँग मिलिहाल्छ र ती दुवै एउटै शरीर हुनेछन्। आज हामीहरूले चाहिँ आज जसरी हामीले हाम्रो शरीरलाई माया गर्छौँ, जसरी हामीले हाम्रो शरीरलाई चाहिँ आज एकदमै माया गर्छौँ भने त्यसरी नै आज श्रीमान श्रीमतीमा पनि आफ्नो हामी दुई चाहिँ एउटा शरीर हो। आज एउटै शरीरबाट भएको करङहरूद्वारा हाम्रो विवाह भएको छैन भने के हुन्छ, त्यो बिच बाटोमा गएर लथालिङ्ग हुन्छ है। तर आज हामी चाहिँ परमेश्वरबाट आज भएको जोडीहरू छौँ भने चाहिँ सधैँ आज परमेश्वरको ग्रहणयोग्य भएर जिउन सकिन्छ। अनि त्यो हुँदाहुँदै पनि बिचमा सानोतिनो हरेक कुरा आउँछ, तर त्यसलाई हामीले कसरी चाहिँ आज परमेश्वरको वचनद्वारा समाधान गर्दै अगाडि बढ्ने, त्यो कुरा चाहिँ आज श्रीमान श्रीमती हामीले जान्नुपर्ने कुराहरू है।
आज हामीले चाहिँ यो कुरामा जान्नेन भने चाहिँ आज हामीले धेरै कुराहरू भोग्नुपर्ने हुन्छ। अनि यहाँनिर लेखेको छ, यसै कारण मानिसले आफ्नो आमा बुवालाई छाडेर आफ्नी पत्नीसँग मिलिहाल्छ। आज कति दुःख गरेर आमा बुवाले नानीहरू हुर्काउनुहुन्छ, हामीले हुर्काइरहेका छौँ। अनि समय आइपुगेपछि त्यो नानीहरू चाहिँ छोराको बुहारी, छोरीको ज्वाइँ, उनीहरू एक शरीर हुन्छन्, उनीहरू मिलिहाल्छन्। त्यहाँ हामी बाबा आमाले केही गर्न सक्छौँ? सकिँदैन नि, होइन? आज त्यस्तो चिज हो है। जब आज हामीले बच्चा जन्माउँदाको पीडा, कति दुःख गरेर त्यो नानीलाई, यत्रो नानी न हात यताउता हुनेलाई हुर्काउँदै बढाउँदै ठुलो बनाउँछौँ। अनि त्यो नानी चाहिँ पछि गएर छोराको बुहारीमा अनि छोरीको ज्वाइँमा उनीहरू एउटै शरीर भएर जिउँछन्। अनि त्यो चाहिँ हामीले आज त्यो चाहिँ आज वचनमा हामीलाई भनिरहेको छ है, आज त्यसरी मिलिहाल्छन्, होइन? अनि यो एउटा गम्भीर रहस्य हो, सोच्दा गम्भीर राख्छ नि, तर पनि हामीले अगाडि उत्पत्तिको पुस्तकमा हेर्छौँ, उत्पत्ति 2 अध्यायमा हेर्छौँ भने आज त्यहाँनिर कसरी चाहिँ आज हामी श्रीमान श्रीमतीहरूलाई एक भयौँ भन्ने कुराहरू धेरै कुराहरू छन्, त्यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। तर तपाईँहरूलाई आज मैले जानेका जति जानेको छु त्यो कुराहरू म तपाईँहरूमा सेयर गर्छु। अनि यहाँनिर यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जसरी ख्रीष्ट र मण्डलीको आज जसरी परमेश्वरसँग हाम्रो कनेक्सन छ, आज परमेश्वरसँग हाम्रो त्यो प्रेम छ, त्यो कारणले आज हामी यस्तो वेदर हुँदा पनि we have to भनेर आज यो ठाउँमा हामी उपस्थित भएका छौँ। किनभने परमेश्वरसँगको सम्बन्धको कारणले। आज उहाँमा हाम्रो आज गहिरो सम्बन्ध थिएन भने हामीलाई यो सेवकाईको मतलब हुन्थेन। जाँदा नि हुन्छ, यस्तो वेदर छ, को जान्छ, मजाले सुतिन्छ, मुभी हेरिन्छ, बसिन्छ भन्ने हुन्थ्यो होला है। तर हामीले त्यो सोचेनौँ नि आज, किनभने तपाईँ अनि मेरो सम्बन्ध चाहिँ आज परमेश्वरमा गहिरो भएको कारणले। त्यसरी नै आफ्नो परिवारमा पनि हाम्रो सम्बन्ध, आफ्नो पतिमा पत्नीमा पनि हाम्रो सम्बन्ध चाहिँ यसरी नै गहिरो राख्नु पर्दछ। आज कुनै पनि कुराले पति पत्नीको बिचमा चाहिँ आज हामीलाई यस्तो वेदरले छेकेन भने संसारमा पति पत्नीको बिचमा आउने कुनै पनि कुराले पनि हाम्रो जीवनमा छेकिनु हुँदैन। परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। अनि धेरै ठाउँमा वचनद्वारा उहाँले भन्नुभएको छ आज स्त्री र पुरुष र स्त्रीको विषयमा है। अनि धेरै उदाहरणहरू पनि छन्, हामीले बाइबलमा हेर्न सक्छौँ। अनि यहाँ लेखेको छ, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर। तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर। पत्नीले पनि आफ्नो पतिलाई आफूलाई झैँ प्रेम गर्नुपर्दछ। जसरी ख्रीष्टले मण्डलीलाई गर्नुहुन्छ, जसरी ख्रीष्टले तपाईँ अनि हामीलाई गर्नुहुन्छ। हामीमा आउँछ, संसारमा छौँ, शरीरमा छौँ, विभिन्न कुराहरू आउँछ, सबैको राम्रै राम्रो भएर जाँदैन। तर आज राम्रो बनाएर चाहिँ हामी कसरी जान सक्छौँ? बाइबलद्वारा, बाइबलको वचनद्वारा। अब जब हामीले वचनहरू पढ्छौँ अनि वचनलाई बुझ्छौँ अनि हामी आगो अनि पानी भएर जिउन सक्छौँ। एउटा आगो भएछ भने पानी हुन सकिन्छ, अनि अर्को पानी छ, आगो छ भने अर्को पानी भएर जिउन सकिन्छ। आज हामीमा यो खालको जीवन जियाइ चाहिँ हुनुपर्दछ। अनि मेरो चाहिँ राम्रै राम्रो भएर मैले यो कुरा भनेको होइन, जे मैले जाने बुझेकी छु। 14 वर्ष हुन्छ हाम्रो यो इयर, 14 इयर्स एनिभर्सरी हुन्छ हाम्रो। अनि 14 इयर्समा तपाईँहरूलाई यहाँनिर गफ लाए जस्तो हुन्छ होला। मेरो सासू ससुरा हुनुहुन्छ, मेरो नानीहरू हुनुहुन्छ, मेरो आमाहरू, मेरो परिवारहरू हुनुहुन्छ, मेरो साथीभाइले देखेछ। आज मेरो साथीहरूले के भन्छन् भने, मेरो साथी एकजना साह्रै मिल्ने छ, मेरो हस्बेन्ड चाहिँ तेरो हस्बेन्ड जस्तो होइदिनु नि भनेर भन्छन् है। अनि त्यो कुरा अरूबाट सुन्दा यति गर्व हुन्छ आफ्नो श्रीमती मलाई, होइन। अनि आज हामीमा चाहिँ त्यो खालको हुनुपर्दछ है। हामीमा 14 वर्ष भयो हातपात कुटाइ, म अलिकति हाइपर टाइपको छु कामको कारणले, उहाँ क्वाइट भइहाल्नुहुन्छ, त्यहाँ आगो बल्नै पाउँदैन है। आज हामीमा चाहिँ त्यो खालको हुनुपर्दछ। अनि उहाँ अलिकति केही भएर रिसाउन खोज्नुभयो भने म बुझिहाल्छु, 14 वर्ष भयो नि त हामी सँगै बसेको, ओहो म बोल्नु हुँदैन, बोल्दिनँ, त्यहाँ झगडै उत्पन्नै हुँदै हुँदैन है। अनि आज हामीहरूले चाहिँ यो विवाहबारी सम्बन्धमा चाहिँ यो कुराहरू बुझ्यौँ भने हाम्रो सम्बन्ध चाहिँ आज मृत्युले अलग नगरुन्जेलसम्म, मृत्युले अलग नगरुन्जेलसम्म चाहिँ हामीहरू यसरी अगाडि लिएर जान सक्छौँ है। आज हामीले यो कुराहरू बुझेनौँ अनि आगै आगो हुन्छौँ अनि सानो समस्यालाई पनि ठुलो पहाड बनाउँछौँ भने चाहिँ आज हामीहरू त्यहाँनिर आज क्रिस्टले परमेश्वरले दिनुभएको आज वचनद्वारा जिरहेका हुँदैनौँ है। अनि आफैले आफैलाई क्वेसन मार्कहरू गर्नुपर्दछ। अनि फेरि पनि हामी अर्को वचनमा जानेछौँ। अर्को वचन चाहिँ हामी पहिलो पत्रुस 3:1 र 2 हेर्नेछौँ।
पत्नी हो, तिमीहरू पनि आफ्ना पतिको अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। तिमीहरूको जीवनको शुद्धता र श्रद्धा देखेर तिनीहरूको परिवर्तन हुनेछ।
आमेन है।
आमेन।
यहाँनिर त कति मजाले भनेछ, आज पति पत्नीको सम्बन्धमा चाहिँ आज हामीहरू झै झगडा नराम्रो हुन्छ भने आज हामीहरू कतिचोटि हामी स्त्रीहरू चाहिँ क्वाइट रहन जरुरत छ है। हामी सँगसँगै उहाँहरू सँगसँगै भयौँ भने आज हामीहरूले केही पनि गर्न सक्दैनन्, झन् धेरै समस्याहरू आउँछ। तर आज हामीहरू चाहिँ आज क्वाइट रहन्छौँ। कतिचोटि हामीले नबोल्दा पनि त्यो आचरणहरू देखेर हाम्रो पत्नी पतिहरू चाहिँ परिवर्तन हुन सक्नुहुन्छ है। अनि त्यसरी नै कतिको पतिहरू त्यस्तो स्वभावको हुनुहुन्छ भने नि पत्नीहरू क्वाइट रहेर आज क्वाइट रहेर पनि उहाँहरूको पतिहरूको जीवन चाहिँ परिवर्तन हुन सक्छ। उहाँहरूले हामीलाई हेरेर, उहाँहरूले हाम्रो व्यवहार जानेर आज यदि मेरो श्रीमानको चाहिँ एकदम नराम्रो हेबिट छ अरे, अनि दिनरात अब नराम्रो एउटा इक्जाम्पल लिउँ, कस्तो इक्जाम्पल लिउँ भने उहाँको चाहिँ ड्रिङ्क गर्ने बानी छ अरे, अनि दिनरात ड्रिङ्क गर्ने आउने गर्नुहुन्छ। त्यो देख्दा चाहिँ अब पत्नीलाई रिस उठ्छ नि त होइन, अनि रिस उठेर नाना किसिम मुख लाग्दै बाज्दै आज हामी जेसुकै भन्छौँ भने त्यो पतिले चाहिँ चेन्ज हुन कहिल्यै पनि सक्दैन। आज तपाईँको श्रीमानले यदि कुनै नराम्रो कुरामा हुनुहुन्छ भने तपाईँको त्यो स्थिरताले गर्दा उहाँ परिवर्तन हुन सक्छ भने यहाँ वचनले भनेको छ है। अनि हामीहरू चाहिँ पत्नी पनि आज पतिको त्यो व्यवहारहरू हाम्रो स्थिरताले सिद्ध हुन सकिन्छ भने पतिहरू पनि आज तपाईँको श्रीमतीको व्यवहारहरू राम्रो छैन, आज दिनरात झैझगडा कच्याङ्ग्रो गर्नेछ भने आज तपाईँको जीवनले गर्दा उसले पनि आज त्यो आचरणले गर्दा तपाईँको सहनशीलताले गर्दा यत्रो म गनगन गर्दा पनि आज मेरो बुढाले मलाई केही पनि भन्नुहुन्न भनेर चाहिँ त्यो कुराहरू खेल्न थाल्छ। अनि त्यो कुरा खेल्न थालेपछि अनि उसलाई पनि मैले यत्रो गर्दा केही गर्दैन, मैले त उसलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यस्तो कुराहरू जान्छ। हामीलाई यहाँ वचनले चाहिँ भनिरहेछ है, पति हो तिमीहरू पनि आफ्नो पतिका अधीनमा रहो र यसरी नै तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पतिहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ भनेको छ है। शब्द बिना पनि उहाँहरूको मनको परिवर्तन हुन सक्छ। अनि तिमीहरूका जीवनको सिद्धता र सदा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। हाम्रो जीवनको सबै राम्रो कुरा देखेर आज समस्या ल्याइरहनु भएको छ भने पनि त्यो समस्यालाई चाहिँ एकदमै क्वाइट हुने अनि प्रार्थना गर्ने गर्छौँ भने चाहिँ आज उहाँको लागि झन् राम्रो राम्रो शब्द बोलेर प्रार्थना गरिदिनुहोस् होइन। आज मेरो श्रीमान यस्तो हुनुहुन्छ, तपाईँको छोरा यस्तो, मेरो श्रीमती यस्तो छिन् होइन, अनि यस्तो त्यस्तो भनेर राम्रो राम्रो शब्दले प्रार्थना गरिदिनुहोस्। त्यो कुराले पनि उहाँहरूको जीवन परिवर्तन हुन सक्छ है। हामीलाई चाहिँ परमेश्वरको वचनले मैले चाहिँ यसरी बुझेको छु, तपाईँहरूले नि पढ्नुहोस् कसरी बुझ्नुभएछ। अनि हाम्रो वैवाहिक जीवनमा चाहिँ यो कुराहरू बुझ्न एकदमै आवश्यक छ है। अनि हामीहरू चाहिँ एकदमै उदाहरणीय जोडी भएर जिउन चाहिँ एकदम असल छ मण्डलीको निम्ति, समाजको निम्ति। आज हामी स्वस्थ छौँ भने हाम्रो घर स्वस्थ हुन्छ, अनि हाम्रो छरछिमेकी स्वस्थ हुन्छन्, देश स्वस्थ हुन्छ है। आज त्यो चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि हामी मण्डलीमा जिउँदै गर्दा आज यो कुराहरू चाहिँ आउँदै गर्ने भावी सन्तानको लागि एउटा गवाईहरू बनिन सकोस् है। आज तपाईँ अनि मेरो नानीहरूले गर्वको साथ भन्न सकोस्, तपाईँको छोरीले मेरो श्रीमान चाहिँ, मैले बिहा गर्ने श्रीमान चाहिँ मेरो बाबा जस्तो होस् भन्न सकोस् है। तपाईँको छोराले मेरो बुहारी चाहिँ मेरो आमा जस्तो हुन सकोस्, आमाको व्यवहार भएको जस्तो हुन सकोस् भनेर तपाईँ अनि हाम्रो नानीहरूले चाहिँ आज यो कुराहरू भन्न सक्ने हुनुपर्दछ है। हुन्छ, अनि हामी फेरि अर्को पुस्तकमा जानेछौँ। यहाँनिर त्यो खालको प्रेम चाहिँ तपाईँ अनि हामीमा हुनुपर्दछ। सबै कुरालाई मिलाउने, सबै कुरालाई अगाडि बढाउने चाहिँ आज प्रेम हो है। अनि यहाँनिर पहिलो कोरिन्थी 13:4-7 सम्म हामीले हेर्छौँ भने हामीले यो धेरै जानेको छौँ यो वचनलाई, प्रेमको विषयमा। पहिलो कोरिन्थी।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
मेन है, प्रेमले चाहिँ प्रेम सहनशील हुन्छ।
आमेन।
आज जब यो कुराहरू चाहिँ तपाईँ अनि हामीमा छ भने हामीमा कुनै पनि समस्याहरू आउँदैन है। आज प्रेम चाहिँ सहनशील हुन्छ अनि दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले डाहा गर्दैन र न खिसी गर्छ, न डाहा गर्छ, न खिसी गर्छ होइन। आज हामीहरूमा चाहिँ आज श्रीमान श्रीमतीमा चाहिँ एक अर्कापट्टि चाहिँ आज त्यो प्रेम होस् जुन परमेश्वरले गर्नुभएको छ। अनि प्रेममा एक अर्काप्रति चाहिँ हामीमा आज कुनै पनि कुरा यहाँ जब अहिले पढ्नुभयो, प्रेम हटी हुन्छ, हटी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिस्सा राख्दैन। प्रेमले खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, प्रेम सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आज यो कुरा चाहिँ हामीमा भयो भने हामीमा कुनै पनि समस्याहरू आउँदैन है। आज प्रेम चाहिँ यस्तो चिज हो जो हाम्रो परमेश्वरले दिनुभएको आज्ञाहरूमा आज हामीले यो प्रेम चाहिँ पहिलो चाहिँ आज्ञा प्रेम नै हो है। जब हामीमा प्रेम छ अनि मात्र हामीले परमेश्वरलाई प्रेम गर्न सक्छौँ। यदि हामीमा प्रेम नै छैन भने हामीले परमेश्वरलाई नि प्रेम गर्न सक्दैनौँ। त्यसरी नै हस्बेन्ड एन्ड वाइफमा एक अर्काप्रति हामीमा यस्तो प्रेम होस् जस्तो परमेश्वरले गर्नुभएको छ। आज हामीमा यो कुरा अनुसारको जीवन अनि प्रेम छ भने चाहिँ आज हाम्रो म्यारिज लाइफ पनि सफल हुन्छ है। अनि फेरि हामी अर्को हेर्नेछौँ पहिलो कोरिन्थी 7:3-5 सम्म।
पतिले आफ्नी पत्नीलाई उसको वैवाहिक हक देओस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्छे। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्।
यहाँनिर वचन पढ्दा बुझ्नुभयो होला है। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक दियोस्।
आज हामीले चाहिँ यो कुरा जान्नै पर्ने, श्रीमतीले पनि श्रीमानमा त्यो हक पाओस् र श्रीमानले पनि श्रीमतीबाट त्यो हक पाओस् है। कतिचोटि चाहिँ आज हामीहरू आज यो कुराहरूको कारणले पनि आज हाम्रो म्यारिज लाइफमा कति धेरै बिग्रिरहेको हामी देख्छौँ है। अनि हामीलाई चाहिँ शैतानले मौका लिन नखोजोस्, नदिएको, शैतानले चाहिँ मौका नपाओस् हाम्रो जीवनबाट। आज हामीहरू जब हामी एउटै शरीर दुई हुन्छौँ अनि एउटै शरीर दुई भइसकेपछि आज हामीलाई जब हामी एउटै शरीर दुई हुन्छौँ अनि हामीहरू दुईटा शरीर चाहिँ एउटै हौँ। आज हामीहरू दुईटै शरीर चाहिँ एउटै हौँ। त्यसो हुँदा एक अर्कामा हामीले त्यो अधिकार, त्यो हक हामीमा हुनुपर्दछ। हाम्रो प्रेममा आज परमेश्वरको प्रेम जसरी प्रेम गर्नुभएको छ त्यसरी रहन्छौँ भने चाहिँ आज पति पत्नीमा आज पाउने अधिकार एक अर्कालाई हामीले बुझ्नुपर्छ। यदि तिमीहरूले केही कुरामा यहाँनिर 5मा भनेको छ होइन, यदि बुझ्नुभयो होला यो शब्दहरू, अनि मैले यसलाई यो यहाँ 5को तपाईँहरूले बुझ्नुभयो होला। अनि आज यो खालको सम्बन्ध चाहिँ तपाईँहरूमा भएन भने आज हामीहरूको वैवाहिक जीवनमा चाहिँ दुष्टले, शैतानले काम गर्दछ। अनि हामीले चाहिँ एकअर्काको आज एकअर्काको इच्छा छैन भने हामी सल्लाहका साथ हामीले हाम्रो सल्लाहहरू उसका साथ हामी अगाडि बढ्न सक्छौँ। अब कसै फास्टिङ बस्नुहुन्छ, आज त्यो खालको मन छैन भने आफ्नो पतिलाई भन्न सक्नुहुन्छ, पत्नीले पनि आफ्नो पतिले पनि आफ्नो पत्नीलाई, अनि केही समयको सम्म, तर लङ टर्मसम्म चाहिँ होइन भनेछ है। अनि यो कुराहरू चाहिँ हामीले जान्नुपर्दछ हाम्रो वैवाहिक जीवनलाई सफल बनाउनको निम्ति। अनि त्यहाँदेखि दुष्टले त तिमीहरूलाई चाहिँ आज त्यहाँ समस्या हाल्न नपाओस्। शारीरिक सम्बन्धको कुराहरू हस्बेन्ड एन्ड वाइफमा आज त्यो कुराहरू हामीमा कमी भयो अनि हामी त्यो कुरादेखि अब हामी एकदमै टाढा टाढा छौँ अनि पाखा पाखा मन हुँदैछ भने चाहिँ आज शैतानले त्यहाँ हामीलाई काम गर्दैछ भनेर हामीले बुझ्नुपर्छ। यो पनि एउटा हाम्रो प्रेममा पर्छ, प्रेममा पर्ने कुराहरू हो। आज जब हामीहरू एकअर्कालाई एउटै मन तन भएर दुईटा शरीर एउटा हो भनेर जिन्छौँ भने चाहिँ आज यो कुराहरूमा हामीले धेरै बुझ्नुपर्ने हुन्छ है एकले अर्कालाई। अनि हामीहरू यसमा बुझ्दैनौँ भने हामीलाई दुष्टले काम गर्छ। त्यसै भनेर हामीलाई बिलिभरहरूलाई चाहिँ म्यारिज भइसकेपछि लङ डिस्टेन्स टाढा टाढा भएर नबस्नु पनि भनेको आज यस्तै समस्याहरू आउँछ भनेर है। आज हामी संसारको मानिसको त जान्दैनौँ, तर हामी परमेश्वरको छोराछोरीले चाहिँ यो कुराहरू जानेको छ, ताकि हाम्रो जीवनमा त्यो शैतानले कुनै पनि समस्याहरू नल्याएको होस् है। अनि हामीले यहाँनिर पहिलो कोरिन्थी 7 को पढ्यौँ भने अब हामी पहिलो पत्रुस 3:7लाई,
पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनको अनुग्रहको साझे हकदार हौ, यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। आमेन।
यस्तो यो वचन बुझ्दा यति गहिरो वचन छ है, यति धेरै गहिरो छ, कसरी बुझ्नुहुन्छ? यो चाहिँ पति हो, त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबेला नठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नहोस्। आज तपाईँ चाहिँ आफ्नो, यो चाहिँ दुवैलाई हो है, हस्बेन्डलाई पनि हो अनि वाइफलाई पनि हो। आज हामीहरू चाहिँ एक अर्कामा होइन, हामी एकदमै परमेश्वरमा राम्रो छौँ, हामी सेवामा आउँछौँ, एकदमै यहाँ देखिँदा चाहिँ अरूको माझमा एकदम सही छौँ, अनि श्रीमतीको ठाउँमा पनि ग्रुपमा चाहिँ एकदम सही छौँ, तर आफ्नो श्रीमानलाई होइन सोझो भएर हामीले हरेक कुरामा पेल्छौँ, नराम्रो भन्छौँ, तर मण्डलीमा आएर चाहिँ एकदम ठिकठाक जस्तो छौँ भने चाहिँ आज यो कुरा चाहिँ ग्रहणयोग्य हुँदैन। अनि पत्नीले पनि आफ्नो पतिले पनि आफ्नो वाइफलाई चाहिँ एकदमै नराम्ररी हेर्ने, नराम्रो गर्ने, नराम्रो बोल्ने छ भने आज हामीले चाहिँ पत्नीहरूलाई आज दुःखहरू दिउँ भने जब हामी प्रार्थना गर्छौँ हाम्रो प्रार्थनामा पनि बाधा आउँछ। तपाईँले कति राम्रो राम्रो कुराको लागि प्रार्थना गरिरहनु भएको छ, तर तपाईँको वाइफलाई चाहिँ माया गर्नुहुन्न भने यहाँनिर के भनेको छ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। आज हामीले चाहिँ अशान्ति, आज दुःख तुल्याइरहेका छौँ भने आज यसले चाहिँ हाम्रो प्रार्थनामा पनि बाधा ल्याउने रहेछ। अनि हामीले प्रार्थनामा मागेका कुराहरू, प्रार्थनामा राखेका कुराहरू चाहिँ अपुग पनि हुने रहेछ। आज श्रीमान श्रीमतीमा चाहिँ जुन प्रेम परमेश्वरले गर्नुभएछ त्यो प्रेममा हिँडेनौँ भने अनि परमेश्वरप्रति हामीले जति जे गर्छौँ आज त्यो कुराको आशा मात्रै राख्छौँ तर जीवनमा प्रयोग गर्दैनौँ भने चाहिँ आज हाम्रो सबै कुरामा बाधा पनि आउने रहेछ है। अनि हामी फेरि पनि रोमीको पुस्तकमा जानेछौँ। रोमी 10:12। अब मैले सक्दै पनि लगेको छु। भातृक प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। भातृक प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। अनि हामीले चाहिँ हाम्रो प्रेम चाहिँ आज कुनै पनि स्वार्थले होइन, भातृक प्रेम भनेपछि आज हाम्रो प्रेम चाहिँ एकदमै चोखो प्रेमले हामीले प्रेम गर्नुपर्दछ। अनि हामीले एक अर्कालाई आदर रेस्पेक्ट गर्नुपर्दछ है। यो कुराहरूले चाहिँ हाम्रो वैवाहिक जीवनमा सफल ल्याउँदछ। आज यो खालको जीवन जियाइले चाहिँ हाम्रो परिवारमा शान्ति ल्याउँदछ। अनि हामी फेरि पनि अर्को वचनमा जानेछौँ। अर्को वचन हामीले हेर्नेछौँ, पहिलो तिमोथी 5:8।
यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ।
यदि होइन, आज परिवार भनेपछि को आउँछ? परिवारमा हस्बेन्ड एन्ड फ्यामिली आउँछ होइन। आज यहाँनिर यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नो परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुँदछन्। आज यदि त्यसले आफ्नो परिवारको रेखदेख गर्दैन, आफ्नो परिवारको हेरविचार गर्दैन, आफ्नो परिवारमा चाहिने त्यो प्रेमहरू दिँदैन, आज त्यो प्रेमिलो सम्बन्ध चाहिँ आफ्नो परिवारमा छैन भने त आज त्यो मानिस त विश्वास नगर्नेहरू भन्दा पनि खराब ठहरिन्छ परमेश्वरको नजरमा। अनि यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ। आज हामीहरू हाम्रो जस्तो जीवन छ त्यस्तै जीवन परमेश्वरलाई दिनुपर्दछ। अनि पुरानो स्वभावहरू, सबै कुरा पुरानो आचरणहरू, पुरानो झैझगडाको आत्माहरू, नराम्रो नराम्रो खानपिनको आत्माहरू, यो सबै कुरालाई छाडेर हामी प्रेमको आत्मा समातेको सन्तानहरू हौँ। अनि हामीमा त्यो प्रेम हुनुपर्छ जसले चाहिँ हाम्रो म्यारिज लाइफलाई पनि सफल बनाउँछ अनि परमेश्वरको नजिक सधैँ रहन सकिन्छ। आज जो चाहिँ परमेश्वरको नजिक छ त्यसले चाहिँ सबै कुराहरूमा आशिष पाउँदछ। अभावमा होस्, हरेक कुरामा होस्, प्रार्थनामा जानुहोस् होइन, समस्या आउँछ एकअर्कामा सेयर गर्नुहोस्, एकअर्काको हरेक कुरालाई एकअर्काले बुझ्ने कोसिस गर्नुहोस्। आज म्यारिज लाइफमा चाहिँ यति भयो भने हाम्रो लाइफ सजिलोसँग कट्न सक्छ। अहिलेको घडीमा थोरै म आफ्नै कुराहरू भन्छु। हामी हाम्रो परिवार यहाँ मुभ भयौँ। अनि हाम्रो पहिला चाहिँ वहाँनिर आप्पा आमा मेरो श्रीमान सबैले काम गर्नुहुन्थ्यो, प्लस मैले पनि घरमा नानीहरूलाई हेर्थेँ, काममा जानेलाई खानपिनहरू सबै कुराहरू गर्थेँ होइन।
सबै थोक गरेर अनि उहाँ मजाले इन्कमहरू पनि मजाले थियो हाम्रो, आउँथ्यो, हामीलाई पनि घर थियो होइन, यस्तै घर थियो उहाँ पनि अल्बर्टामा ठुलो घर थियो, 3टा स्टेप भएको। त्यसरी हामीले पालेर गरेका थियौँ। अनि एकदमै राम्रो थियो, सेवाकाईहरू गरिन्थ्यो, सबै कुरामा आशिष गर्नुभएको थियो है। तब हामी यहाँ सर्यौँ अनि त्यो कुरा, त्यो आशिष, त्यतिखेरको आशिष जस्तो हाम्रोमा इन्कमहरू छैन, तर त्योभन्दा बढ्ता आशिष परमेश्वरले हामीलाई दिनुभएको छ है। हाम्रो व्यापार व्यवसाय छ, तपाईँहरू सबैलाई थाहा छ, एकदमै फस्टाएर गएको छैन। म आफै पनि छक्क पर्छु। अनि घरको लोन, दोकानको लोन उस्तै उस्तै छ है, अनि तिरोतारो उस्तै नै हुन्छ, तर पनि कतै न कतैबाट त्यो समयमा तिर्नुपर्ने समयमा परमेश्वरले जुटाइदिइरहनु भएको हुन्छ। अनि म आफैलाई छक्क लाग्छ, अनि म ब्लेसिङ फिल गर्छु, अनि म सधैँ धन्यवाद दिने गर्छु। अनि आज हामीलाई चाहिँ कतै न कतैबाट परमेश्वरले चाहिँ वास्ता गरिरहनु भएको हुन्छ। आज यो कुराले गर्दा आज म बेचैन भएर है भनेर आफूलाई लत्तो छाडेर केही पनि छैन, पहिला जस्तो रुपियाँ पैसा नि हुँदैन, केही छैन, कमाइँदैन अनि कसकै काम छैन, निराश भएर परमेश्वरदेखि टाढा टाढा भएर संसारले अरूको संसारमा हुँदा संसारिक मानिसहरूको जीवनलाई देखेर ओहो त्यसको त भनेर त्यताको लालसा गरेर हिँड्नु थियो भने होइन, हिँड्नु थियो भने आज त्यहाँ आशिष मिल्थ्यो, मिल्थेन। तर मैले त्यो कुराहरूलाई नसोचेर जे छ त्यसमा सन्तुष्ट भएर हामीले जिउन सक्यौँ। अनि परमेश्वरले हामीलाई पुर्याइरहनु भएको छ है। अनि म एकदमै धन्यवादी छु हजुरहरूप्रति पनि, प्रार्थना गरिदिनुहुन्छ अनि हामीलाई हरेक कुरामा सम्हालिरहनु भएको छ है। अनि त्यस्तो हुने रहेछ, प्रशस्त हुँदा नि आशिष थियो, कमीमा पनि परमेश्वरले आशिष गर्नुभएको छ। अनि विशेष चाहिँ हामी हस्बेन्ड वाइफले घरको यताउता गर्छौँ, अनि हामीमा त्यो हुन्छ है, हामीमा सल्लाह केही लिन सल्लाह, हामी सानो सानो कुरा उहाँ कम बोल्नुहुन्छ, म धेरै बोल्छु। अनि तर पनि हामीमा श्रीमान श्रीमतीमा हुनुपर्ने कुराहरू चाहिँ हामी एकअर्कामा छ हाम्रो है। अनि जे कुरा नि सल्लाहले चल्छौँ, अनि परमेश्वरले आशिष गर्नुभएको छ। अनि 14 वर्ष त हुँदैछ, पछि के होला भन्ने सोच्नु होला, केही हुँदैन, पछि झन् राम्रो भएर जान्छ है। परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। आज हामी यति वर्ष भयो भन्ने हुन्छ नि त कतिलाई होइन, अनि तर झन् धेरै आशिष परमेश्वरले हामीलाई दिनुहुनेछ है। अनि परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि यस्तो परमेश्वरलाई हामीले प्रेम गरेका छौँ, उहाँले चाहिँ आज जस्तै अवस्था नि तपाईँ र मलाई उहाँको प्रेमबाट अलग गर्नुहुन्न। त्यसरी नै हामीले पनि पति पत्नीमा, परिवारमा पनि त्यही खालको प्रेम चाहिँ हामीमा हुनुपर्दछ। उहाँ अनि त्यो प्रेममा छौँ भने कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन। अनि परमेश्वरले सधैँ तपाईँ अनि हामीलाई आशिष दिनुहुनेछ। अब अन्त्यमा म एउटा मोतीको पुस्तक मोती 18:20, 18, 19, 20 पढेर मेरो वचनलाई म आज यतिमै राख्नेछु। अनि धेरै हस्बेन्ड वाइफको विषयमा धेरै वचनहरू छन्, अनि मैले यहाँ सबै वचनहरू तपाईँहरूको माझमा राख्न सकेको छुइनँ, सकिनँ, तर धेरै वचनहरू छन्, तपाईँहरूले नि पढ्नुहोस् अनि बुझ्नुहोस् अनि सर्च गर्नुहोस्। अहिले त बाइबलको एपमा गएर सर्च गर्दा नि कति कुरा सजिला कुराहरू छन् लर्न गर्नलाई, अनि लर्न गर्नुहोस् अनि आफ्नो जीवनमा प्रयोग गर्नुहोस् है। त्यसले तपाईँलाई धेरै उन्नति अनि प्रगति गर्नेछ है। अनि हामी अन्तिम वचन अब मोती 18:18, 18, 19, 20लाई।
18:20। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गको मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुनेछन्, त्यहाँ म तिमीहरूको माझमा हुनेछु। आमेन।
आमेन है। वचन पढाइमा परमेश्वरले परमेश्वरको छोरीलाई आशिष गर्नुभएको छ। यहाँनिर के भन्नुभएछ? साँचो म तिमीहरूलाई भन्दछु, पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ भनेर भनेछ है। अनि पृथ्वीमा आज हामी कसरी रहन्छौँ, कस्तो व्यवहारमा रहन्छौँ, कस्तो खालको सम्बन्धमा रहन्छौँ, त्यो स्वर्गमा बाँधिनेछ। अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ।
त्यो हुनाले के गर्नु पर्यो त? आज हामी यो पृथ्वीमा हुँदा नै हाम्रो हरेक कुराको व्यवहारहरू चाहिँ आज त्यो स्वर्गमा फुकाइने लायकको हुनुपर्दछ। अनि यहाँनिर फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना, दुईजना भन्नुभएको छ है, दुईजना कुनै कुरामा सहायता भई तिमीहरूको, ओके, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई तिमीहरूले सहमत भई केही माग्यौ भने त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। त्यो भएर दुई भई हामी चाहिँ हस्बेन्ड एन्ड वाइफ दुई भई चाहिँ आज हामीले जे माग्छौँ जे गर्छौँ त्यो स्वर्गमा स्वर्गको पिताले हामीलाई दिनुहुनेछ अनि हामीलाई आशिष मिल्नेछ। अनि किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन् म त्यहाँ तिमीहरूको माझमा हुनेछु। अनि परमेश्वर चाहिँ आज हामीहरूको माझमा हुनुहुन्छ अनि हामी चाहिँ परमेश्वरको छोराछोरीहरू हौँ। अनि आज हामीले चाहिँ परमेश्वरमा हामी हस्बेन्ड एन्ड वाइफ भएर कसरी जिउने आज हामीले वचनहरूद्वारा पढ्दै गयौँ भने हामीले बुझ्छौँ धेरै कुरा। मैले त तपाईँहरूलाई त्यस्तो धेरै बुझाउन सकिनँ भन्छु। अनि धेरै कुराहरू छन् है। अनि आज जसरी आज हामीहरू चाहिँ एकअर्कामा सन्तुष्ट, एकअर्कामा खुसी अनि एकअर्काको प्रेममा चाहिँ आज धैर्यताको साथ दुःखमा सुखमा जस्तै परिस्थितिमा पनि हामीलाई विवाहमा सधैँ हामी सबैको विवाहमा त्यही करार तपाईँहरूलाई बोल्नु भएको छ, मलाई विश्वास छ। मृत्युले अलग नगरुन्जेलसम्म आज जबसम्म मृत्युले अलग गर्दैन तबसम्म चाहिँ हामी यो पृथ्वीमा चाहिँ एउटा उदाहरणीय जोडी भएर जिउन चाहिँ एकदमै आवश्यक छ है। अनि मृत्यु पछाडि पनि हामी फेरि एक हुनेछौँ। हुन्छ, मैले यहाँनिर प्रार्थनामा जानेछौँ हामीहरू। मैले यहाँ ग्रुपमा मेसेज देख्दै थिएँ, डेभिड दाजु 2 महिनादेखि आज दाँतको दुखाइको समस्यामा हुनुहुँदो रहेछ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि आजको वचन बोल्दै गर्दा प्रार्थनामा जानुभन्दा अगाडि मैले वचनहरू बोल्दै गर्दा कति कुरामा गल्ती भुल भएका छन् होला, कति जान्ने हाम्रो आबाहरू अनि पास्टर दाजु भाउजूहरू कति हुनुहुन्छ, अनि म उहाँहरूबाट एकदमै सिकिरहेको हुन्छु, सबैदेखि म सिकिरहेको हुन्छु। अनि जे जति मैले जाने अनि सिकेकी छु अनि मेरो जीवनमा मैले लिएर हिँडेको छु अनि मेरो जीवनमा यो वचनहरू प्रयोग गर्दै हिँडेको छु, त्यही कुराहरू तपाईँहरूको माझमा मैले सेयर गरेको छु। अनि तपाईँहरूलाई यो वचनहरूद्वारा आशिष मिलेको होस्। अनि आउँदो दिनमा हामीहरू सबैजना यो वचनद्वारा जिउनेछौँ है। वचनले चाहिँ बोल्नेलाई मात्र होइन, सुन्नेलाई मात्र होइन, बोल्ने दुवैलाई काट्छ सार्छ। यो चाहिँ मेरो निम्ति पनि हो है। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल। हजुरहरू कसैको केही विषय छ भने राख्न सक्नुहुनेछ। हुन्छ है, हामी प्रार्थनामा जानेछौँ। धन्यवाद छ महान प्रेम प्रभु परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले प्रभु आजको दिन हामीलाई यस्तो अवस्थामा पनि तपाईँको भवनमा, तपाईँको प्रभु यो भवनमा ल्याउनु भयो। हामी प्रभु एउटै शरीर बनाइकन राख्नुभयो अनि परमेश्वर पिता तपाईँको आराधना गर्न सक्यौँ। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँ यति महान हुनुहुन्छ। आज तपाईँको प्रेम चाहिँ यति महान छ प्रभु। आज जुन प्रेम तपाईँले हामीलाई दिनुभयो, सिकाउनु भयो, त्यही प्रेमको आधारित आज हामी यो ठाउँमा भेला भएर तपाईँलाई महिमा दिन सक्यौँ। पिता तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरलाई म धन्यवाद दिँदछु, जसरी आज आराधनाको टिममा रहिदिनु भयो अनि शक्तिशाली आराधना गर्नमा सहायता गर्नुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँ परमेश्वर त्यो आराधनामा महिमित हुनुभयो अनि तपाईँ सँगसँगै हामी पनि महिमित हुन सक्यौँ। पिता म तपाईँलाई धन्यवाद छ। मेरो परमेश्वर, मेरो प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। अनि विशेष गरी हाम्रो क्रसवे मण्डली परिवारको निम्ति म प्रार्थना गर्छु। हाम्रो मण्डलीलाई चाहिँ तपाईँले एउटा यसरी तेजस्वी मण्डली तपाईँले बनाउनु भएको होस्, ताकि प्रभु आज हाम्रो उज्यालो जीवनहरू चाहिँ आज धेरै प्रभु आज संसारका मानिसहरूलाई थाहा हुन सकोस्, ताकि आउँदो दिनमा तपाईँ यति महान प्रभु हुनुहुन्छ भनिकन उनीहरूले पनि जान्न सकुन् प्रभु। एउटा उदाहरणीय मण्डली बनाउनुहोस्, जस्तै अवस्था पनि तपाईँमा सधैँ स्थिर रहने मण्डली बनाउनुहोस्। घटीमा पनि प्रभु, अभावमा, दुखाइ पिराइ हरेक समस्यामा पनि आज तपाईँमा स्थिर रहेर जिउने मण्डली तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। धन्यवाद छ मेरो प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु आजको सेवाकाईमा रहिदिनु भएको निम्ति प्रभु। अनि विशेष गरी जति पनि छोराछोरीहरू आजको आराधना सङ्गतिमा प्रभु उपस्थित हुन सक्नु भएन, त्यो छोराछोरीहरूको प्रभु त छोराछोरीहरूलाई तपाईँको हातमा आज कामको कारणले, बिमारीको कारणले, विभिन्न कारणले प्रभु पिता तपाईँ त्यो छोराछोरीहरूको साथमा रहिदिनुहोस्।
Hallelujah.
जति आशिष हामीले पाएको छौँ त्यति नै आशिष त्यो छोराछोरीहरूले पनि पाउन सकेका हुन् भनिकन प्रार्थना गर्छु प्रभु।
Amen, amen. Thank you, Jesus.
आज हाम्रो पापा अनि बिना बहिनी अनि यसरी नानी अनि आमा अनि यसरी जति पनि आज छोराछोरीहरू यहाँ हुनुहुन्न, नामानाम तपाईँ जान्नुहुन्छ, सबैलाई तपाईँको हातमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु।
Hallelujah.
यो घडी यो समय म प्रार्थना गर्छु हाम्रो डेभिड दाजुको निम्ति, आफ्नो छोराको प्रभु आज दाँत दुखाइहरू, आज आफ्नो छोराको प्रभु आज दाँतहरू दुखिरहेको अवस्थाहरू हामीले सुनिरहेको थियौँ प्रभु।
Hallelujah.
त्यो छोरालाई प्रभु यसै गरी तपाईँले छुनुहोस् अनि आफ्नो छोराको त्यो दुखाइको आत्माहरू हामी यसै गरी प्रभु हटाउँदछौँ।
Oh, वचन। Oh,
तपाईँ शक्तिशाली प्रभु हुनुहुन्छ
thank you, Jesus.
प्रभु, तपाईँ चङ्गाइका परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्छ सबै कुराको परमेश्वर प्रभु।
Oh, hallelujah. Amen, amen.
म तपाईँलाई धन्यवाद दिन्छु।
Hallelujah.
आफ्नो छोरा प्रभु तपाईँको छुवाइले निको भइसक्नु भएको छ।
पवित्र आत्मा प्रभु। हालेलुया।
आफ्नो छोराको त्यो दुखाइहरू प्रभु आज तपाईँको छुवाइद्वारा प्रभु हटेर गएको छ प्रभु।
आमेन। तपाईँको वचनले अब म बोल्छु येशूको नाममा। हालेलुया, हालेलुया। येशू तपाईँले छुनुभएको छ।
प्रभु तपाईँलाई धन्यवाद छ। आउँदो दिनमा प्रभु आफ्नो छोराको मुखबाट प्रभु त्यो दुखाइहरू हटेको कुराहरू हामी मण्डलीले सुन्न पाएका हौँ प्रभु, यो बिन्ती गर्दछु।
आमेन। ओ तपाईँले छुनुहोस् येशूको नाममा।
धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु।
Hallelujah, hallelujah. Jesus, Jesus, Jesus.
हालेलुया प्रभु, धन्यवाद छ।
Thank you, Jesus. पवित्र आत्मा
यसरी नै तपाईँले जति पनि हाम्रो आमाहरू, वृद्ध आमाहरू हुनुहुन्छ, एक एकको साथमा रहिदिनुहोस्।
प्रभु धन्यवाद छ। सारा महिमा तपाईँलाई दिन्छु।
आज यस्तो वेदरमा पनि सबैजना आउनुभयो अनि तपाईँलाई महिमा दिनुभयो प्रभु।
ओ
यो छोराछोरीलाई आशिष गर्नुभएको होस्।
सुन्दर।
वृद्ध बाबाहरू हुनुहुन्छ, यो वृद्ध बाबाहरू एक एकलाई तपाईँको हातमा पिता तपाईँ परमेश्वरले नि सहायता गर्नुहोस्, आशिष दिनुहोस्, चङ्गाइमा राख्नुहोस्।
हालेलुया। ओ हालेलुया।
आज वृद्ध बाबा आमा चाहिँ एउटा मण्डलीको आशिष हो प्रभु।
येशू हालेलुया।
आज यो आशिष प्रभु आज हामीमा तपाईँले दिनुभएको छ पिता, म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद, सारा महिमा।
अनि यसरी प्रभु हाम्रो मण्डलीमा जति पनि जवान छोराछोरीहरू छन्, यो जवान छोराछोरीलाई तपाईँको हातमा पिता, यो जवान नानीहरूबाट चाहिँ तपाईँले के चाहनुहुन्छ पिता, तपाईँको सहायता रहेको होस्।
आमेन, आमेन। हालेलुया, हालेलुया। ओ
आज जवानहरू चाहिँ मण्डलीको पिल्लरहरू हो भनेर तपाईँले भन्नुहुन्छ। आज यो जवान नानीहरूलाई तपाईँको हातमा प्रभु पिता तपाईँलाई धन्यवाद छ।
हालेलुया, hallelujah, hallelujah,
यसरी प्रभु हाम्रो साना बालबालिकाहरू छन्, सन्डे स्कुलको नानीहरू छन्, यसरी यो नानीहरूलाई सधैँ तपाईँको हातमा यसरी उनीहरू प्रभु जब सेवामा बस्छन्, ध्यानसँग बस्ने अनि तपाईँको कुराहरू बुझ्ने जान्ने प्रभु त्यो ज्ञान बुद्धिहरू तपाईँले दिनुहोस् प्रभु।
hallelujah. Yeshu. Thank you, Jesus. Hallelujah. Oh, hallelujah. Oh, hallelujah.
धन्यवाद छ प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु।
येशू प्रभु तपाईँले सहायता गर्नुहोस्।
यो नानीहरूलाई हुर्किँदै बढ्नमा आत्मिकी प्रभु ज्ञान बुद्धिहरू तपाईँले दिनुहोस्।
सबैजना सेवामा बस्न सहायता गर्नुहोस्।
स्कुल जान्छन् प्रभु, स्कुल जाँदा आउँदा हरेक कुरा तपाईँको सुरक्षा प्रभु म बोल्दछु प्रभु। यो नानीहरूलाई तपाईँको सुरक्षा मिलेको होस् प्रभु।
येशू हालेलुया। आमेन, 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 आमेन।
धन्यवाद छ प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद।
जति पनि प्रभु हाम्रो मण्डलीको लिडर्सहरू हुनुहुन्छ अनि पास्टर बाउ, पास्टर आमा अनि पास्टर बाबाहरू हुनुहुन्छ, सबैलाई तपाईँको हातमा आशिष गर्नुहोस्।
सारा महिमा तपाईँलाई होस्। हालेलुया। धन्यवाद पिता तपाईँको
तपाईँको प्रभु स्वर्ग ज्ञान बुद्धिले हामीलाई भर्नुहोस्, ताकि प्रभु असल प्रकारले आफ्नो मण्डलीको रेखदेख गर्न सकेका हौँ प्रभु।
आमेन, आमेन। ओ
कति प्रभु हामीमा त्यो ज्ञानहरू छैन होला, तर तपाईँ परमेश्वर हुनुहुन्छ त्यो ज्ञान बुद्धिहरू दिनुहुने परमेश्वर।
हालेलुया।
यसरी प्रभु ट्रेजररमा काम गर्ने छोराछोरीलाई, यसरी प्रभु सूचनाको निम्ति खटेर काम गर्ने छोरालाई प्रभु एक एकलाई तपाईँले आशिष गर्नुभएको होस् प्रभु।
येशू तपाईँको हातमा छ। हालेलुया।
आज यो सबैजना छोराछोरीलाई तपाईँको आशिष भर्नुभएको होस्।
येशू,
आशिषले प्रभु आज सहायता गर्नुहोस्।
गर्नुभएको होस्।
हरेक कुरा त्यो ज्ञान बुद्धि तपाईँले दिनुहोस् प्रभु।
येशू हालेलुया।
धन्यवाद छ तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु सबै कुराको लागि तपाईँलाई धन्यवाद छ।
हालेलुया।
आजको सेवामा सुरुदेखि यो घडीसम्म सहायता गर्नुभयो पिता, तपाईँलाई धन्यवाद।
Thank you, Jesus.
फेरि पनि आफ्नो छोरा सुकमान अङ्कल अनि आन्टीले आफ्नो छोराछोरीहरूको फिक्री गरिकन प्रभु खानाहरू बनाउनु भएको छ, जुटाउनु भएको छ।
Hallelujah.
आज यो खानाहरूमा जुटाउने हातहरूमा, चुल्हा चौकामा तपाईँको आशिष बोल्दछौँ प्रभु।
Yes. Amen, amen, amen.
आफ्नो छोराछोरीलाई तपाईँले आशिष गर्नुभएको होस्। आज आफ्नो छोराछोरीहरूको हृदयमा प्रभु तपाईँलाई आशिष गर्नुहोस्। उहाँहरूलाई सधैँ हरेक कुरामा सुखी राख्नु भएको होस्।
Hallelujah.
उहाँहरूको कामदेखि प्रभु, परिवारमा प्रभु, हरेक कुरा तपाईँको आशिष रहेको होस् पिता, धन्यवाद छ।
Thank you, Jesus.
त्यसलाई खान्छौँ, बल शक्ति पाएर तपाईँकै महिमा गर्नेछौँ प्रभु, धन्यवाद छ।
महिमा।
सबै कुराको लागि धन्यवाद दिन्छु। आज हाम्रो साथमा तपाईँ रहिदिनु भएको लागि सबै कुरा तपाईँको हातमा दिन्छु। मैले प्रार्थना गर्न माग्नमा कति गल्ती भुल गरेँ अनि विषय छुटाएँ भने क्षमा माग्दै आशीर्वाद माग्छु। मेरो स्वर्गमा हुने पिता, सुनिकन ग्रहण गर्नुहोस्।
आमेन। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता जबसम्म परमेश्वर यस धरतीमा बालकको शरीरमा आउनुहुन्न तबसम्मको निम्ति हामीसँग अनि विश्वव्यापी मण्डलीसँग हिजो अनि आज सदा सर्वदा रहिरहेको होस्। हामी सबैले भन्छौँ आमेन। जय मसीह।
जय मसीह, जय मसीह।
हामी सूचना सूचना सूचना
हुन्छ है।
हामी सूचना सुन्नुपर्छ है ल।
अनि हामी जय मसीह गर्नेछौँ। हुन्छ, सबैजनालाई धन्यवाद, असलसँगले सुनिदिनु भयो। अनि यो समय जेम्स भाइलाई दिँदैछु। जय मसीह।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। विशेष धन्यवाद पास्टर आइजकलाई यो समयको लागि। आउनुहोस्, हामी नेक्स्ट विकको लागि सूचना सुन्नेछौँ। नेक्स्ट विक हाम्रो फेब्रुअरी फर्स्ट विक परेको छ र भजन सङ्ग्रह हाम्रो रुबेन माझी भाइले ल्याएर आउनुहुनेछ नेक्स्ट विकको। अनि praise and worship by Pastor Ajay Rai उहाँले ल्याएर आउनुहुनेछ। र परमेश्वरको जीवित वचन अनि जति पनि पास्टर प्रेयर रिक्वेस्टेड छ पास्टर पिटर राईले ल्याएर आउनुहुनेछ। र हाम्रो पहिलो महिनाको पहिलो हप्ता भएको कारणले गर्दाखेरि हामीले प्रभु भोजले लिएर यसरी कन्टिन्यू गरिरहेको छौँ र प्रभु भोज पनि पास्टर पिटरले नै ल्याएर आउनुहुनेछ नेक्स्ट विकको लागि। हामी सबैजना प्रार्थनासहित तयारीको साथमा हामी आउनेछौँ नेक्स्ट विक। अनि हामीले डिस्कस गरे अनुसार फेब्रुअरी महिनाको फर्स्ट विकदेखि हामी घरेलु सङ्गति सेवा गर्ने हाम्रो जुन कुराहरू भइरहेको थियो, डिस्कसन भइरहेको थियो, हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ। हामी सबैजना तयारी छौँ जस्तो लागेको छ। र हामीले लास्ट इयर जहाँसम्म लाग्छ हाम्रो घरमा टुङ्गिएको थियो र कन्टिन्यू त्यहीँदेखि यता त्यो स्केजुललाई म फलो गर्नेछु। र नेक्स्ट हाम्रो घरेलु सङ्गति हाम्रो पास्टर आइजक अनि पास्टर अजय दाजुकोमा परेको छ उहाँहरूको परिवारमा। हामी सबैजना उहाँहरूको परिवारमा गएर हामी प्रार्थना गर्नेछौँ। मन्डे फेब्रुअरी 2 परेको छ र सर्भिस लिड हाम्रो भान्जा दानियल विश्वाले ल्याएर आउनुहुनेछ र सर्ट प्रेज एन्ड वर्सिप हाम्रो रुथ बहिनीले ल्याएर आउनुहुनेछ र परमेश्वरको जीवित वचन हाम्रो यसै मण्डलीका लिडर हाम्रो डेभिड माझी भेनाले ल्याएर आउनुहुनेछ। र यहाँहरू सबैजनालाई जय मसीह। यति नै छ।